योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो।
उहाँहरूलाई चाहिँ उहाँहरू जहाँनिर बसिराख्नु भएको थियो उहाँ त्यहीँ नै उहाँहरूलाई गोली चलाइएको छ, उहाँलाई गोली चलाउनको लागि आदेश दिनुभएको छ।
हामीलाई गलत भाषा निर्माण गरिएको छ। केबल कार मात्रै ताप्लेजुङको विकास हो भनिएको छ। वास्तवमा विकास के हो भन्दाखेरि
जिल्ला प्रशासनले जसरी त्यो गोली चलाइएको छ शनिबारको दिन, जिल्ला प्रशासनले चाहिँ त्यहाँनिर चाहिँ गोली चलाउने अधिकार हुन्छ त? त्यो पनि अझ धेरै त्यो अधिकारको हिसाबले, कानुनीको हिसाबले त त्यो पवित्र धार्मिक स्थलमा, मन्दिरको एरियाहरूमा, माङहिमको एरियाहरूमा चाहिँ त्यो हुनु हुँदैन के।
सरकारको योजना विकासका नाममा दलालहरूको पुँजी जम्मा गर्ने थलो मात्रै हो।
आज विरोध प्रदर्शन गरिरहेका छौँ। एक किसिमले भन्ने हो भने हामीले यो किन विरोध गरिरहेका छौँ त भन्दा यो व्यापारी र सरकार अथवा राज्य मिलेर यहाँका उत्पीडितहरूमाथि, उनीहरूको सांस्कृतिक अधिकारमाथि, उनीहरूको धार्मिक अधिकारमाथि, उनीहरूको धर्ममाथि अथवा एक हिसाबले हेर्ने हो भने उनीहरूको भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ त्यसको विरोध जनाउनको लागि हामी उपस्थित भएका हौँ। किनभने यो देशमा लगभग लगभग 35% इन्डिजिनस पिपुलहरू छ। ती इन्डिजिनस पिपुलहरूलाई अथवा उनीहरूको संस्कृतिलाई मास्नको लागि विगतदेखि राज्य लागि परेको सर्वविदितै छ। तर अझै पनि यहाँ ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक छ। यस कारणले गर्दाखेरि हामी यहाँ विरोध गर्न आएका छौँ। हामी चन्द्र ढकाललाई भन्न चाहन्छौँ, चन्द्र ढकालजी, तपाईँले आफ्नो व्यापारको लागि जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सह्य छैन, यो कदापि सह्य छैन, कदापि पनि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो। त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि हालतमा अतिक्रमण गर्न पाइँदैन। हामी मान्नेवाला छैनौँ। यदि ठोक्नुहुन्छ भने सिधै ठोक्नुहोस्, म अगाडि छु, तपाईँहरूले गोली ठोक्न सक्नुहुन्छ। यदि म मर्दाखेरि, यदि मलाई गोली ठोक्दाखेरि तपाईँहरूलाई हाई सन्चो हुन्छ भने त्यसलाई हामी केही पनि भन्नु छैन। यदि एकजना मान्छेलाई चाहिँ गोली ठोक्दामा राज्यलाई चाहिँ हाई सन्चो हुन्छ भने त्यो कुरा यदि ख्याल गर्नुहोस्। आज हामीलाई चाहिँ तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ। हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, खबरदार मुकुमलुङलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, त्यहाँ केबल कार बन्न पाइँदैन र चाँडै नै चन्द्र ढकालले पनि यो फिर्ता लिनुपर्छ भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु कि देश तथा विदेशमा रहनुभएका अथवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अस्तित्व बचाउको लागि लागि पर्नुभएका आन्दोलन र सबै पक्षलाई चाहिँ म एकटिका भएर यसको घोर प्रतिरोध गर्नको लागि म आह्वान गर्न चाहन्छु। म एमएनओ डिजिजीको तर्फबाट म यहाँ आज उपस्थित भएको छु यहाँहरूको बिचमा, किनकि हामी वर्षौँदेखि अस्तित्व र अस्तित्वको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशले हामीलाई चाहिँ मान्छे गनिरहेको छैन, हामीलाई पशु जस्तो ठानेर चाहिँ गोली हानिरहेको छ। हामीलाई चाहिँ मान्छे ठानेको हुन्थ्यो भने यहाँ सायद आन्दोलन गरिरहँदाखेरि सर्वस्व एक किसिमले हेर्ने हो भने यता सम्मानपूर्वक बोलाएर वार्ता हुन्थ्यो होला। यहाँ त वार्ताको कुरा छैन। अझै सशस्त्र पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतङ्क मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीले यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको हो। हामीलाई चाहिँ सार्वभौम जनता भन्ने भोट माग्ने बेलामा योगेश भट्टराई।
ख्याल गर्नुहोला, याद गर्नुहोला, तपाईँ आफै नै चाहिँ हामी नेपाली जनता तपाईँहरूको लागि हामी गर्छौँ, तपाईँहरूले भनेको कुरा पुरा गर्छौँ भनेर बाचा गरेर भोट जितेर चाहिँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। तपाईँकै कार्यकालमा यो तपाईँको मन्त्रीत्व कालमा जुन त्यहाँ चाहिँ केबल कार बनाउन चन्द्र ढकालजीलाई चाहिँ स्वीकृति दिनुभयो, यो सबैभन्दा चाहिँ गद्दारी काम हो। सार्वभौम नेपाली जनता भन्ने अनि यस्तो चाहिँ ढाट छल कपट गर्ने यो कदापि सही हुँदैन। यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी एमएनओ डिजिजीको तर्फबाट र देशभरिका हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरूले पनि अब यो आन्दोलनमा चाहिँ सहभागी भइसकेको छ र हामी यो आन्दोलनलाई वारपार गर्नको लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, यो आन्दोलनलाई नेतृत्व गर्नुहोस्। हामी सङ्गठनको तर्फबाट पनि हाम्रो एकबद्धता रहन्छ, हाम्रो सहभागिता रहन्छ। धन्यवाद।
विकास भनेको चाहिँ कस्तो हुन्छ? त्यो विनाश गरेर विकास हुन्छ त? विनाश गरेर विकास हुँदैन नि। र अर्को चाहिँ जिल्ला प्रशासनले जसरी त्यो गोली चलाइएको छ शनिबारको दिन, जिल्ला प्रशासनले चाहिँ त्यहाँनिर चाहिँ गोली चलाउने अधिकार हुन्छ त? त्यो पनि अझ धेरै त्यो अधिकारको हिसाबले, कानुनीको हिसाबले त त्यो पवित्र धार्मिक स्थलमा, मन्दिरको एरियाहरूमा, माङहिमको एरियाहरूमा चाहिँ त्यो हुनु हुँदैन के। तर त्यो ठाउँमा चाहिँ निर्मम तरिकाले चाहिँ गोली लगाइएको छ। हामीले ब्लड दिने अवस्थाहरू भएछ, गोली मात्रै ठोकियो ठोकियो, त्यो मान्छेहरूले हामीलाई उपचार गर्ने, हामीले उठाएर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ हामीले ताप्लेजुङसम्म पुर्याउने हाम्रो अवस्थाहरू थिएन। हामीले पठाएको एम्बुलेन्स सुकेटारमा रोकियो भने एम्बुलेन्सले रोक्ने चाहिँ यो चाहिँ के भन्छ, यो यतिसम्मको कठोर जो राणा शासनभन्दा पनि पहिलाको जस्तो अनुभव गराउने सरकारको चाहिँ यसले चाहिँ तुरुन्तै यो कुरा सुनवाई हुनुपर्छ। र यदि चाहिँ जनताहरूको विरुद्ध, नागरिकहरूको विरुद्ध गोली चलाउँछ भने तिम्रो सरकार चलाउने चाहिँ अधिकार छैन र उसले राजीनामा दिएर लाग्नुपर्छ। र त्यही भएर नै हामी चाहिँ निरन्तर रूपमा हाम्रो सङ्घर्षमा लागिरहेको छौँ र गरिरहेको छ।
जस्तो केबुल कारले त अब तपाईँहरूलाई पनि कुनै रोजगारी सिर्जना गर्ने अथवा विकास गर्ने त्यसले गर्दैन,
यो बिल्कुलै फरक चिज हो। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भने 700 देखि 800 जना मजदुरहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ भारी बोक्ने मजदुरहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ केही अशक्त मान्छेहरूले बोक्नेहरू हुनुहुन्छ होइन। त्यो मजदुरहरूको घर परिवारमा एकजना परिवारको 4जना परिवारले गरिराख्नु हुन्छ। अर्को कुरा यो पनि याद रहोस् चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँको वैदेशिक युवाहरूको वैदेशिक रोजगारलाई समेत थ्रेप दिएको छ। तपाईँहरू 700 जना युवाहरूलाई पठाउँदा बाकसमा कतिजना चाहिँ बाकसमा आउँछन् त मान्छे। त्यसले गर्दाखेरि त्यो युवा रोजगारहरू चाहिँ 80% चाहिँ ताप्लेजुङकैहरू हुनुहुन्छ क्या, तर 20% मात्रै बाहिरकोहरू हुनुहुन्छ। अनि 4जना परिवारले धानिराख्नु भएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ त्यो सङ्ख्याकै हिसाबले कुरा उहाँले चाहिँ कृषिलाई जो बेमौसम हुन्छ त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ जति बेला चाहिँ सिजन हुँदैन त्यो बेला चाहिँ उहाँले आफ्नो कृषिको संरक्षण गरेर, आफ्नो बारी खेतको संरक्षण गरेर त्यहाँको स्थानीय चाहिँ के भन्छ पाइने चिजहरू, वस्तुको चिजहरूलाई उत्पादन गरेर चाहिँ व्यापार गरिराख्नु भएको छ भने यसलाई सरासर रूपमा अतिक्रमण गर्नको लागि, यसलाई विस्थापित गर्नको लागि, स्थानीयहरूको अधिकारलाई विस्थापन गर्नको निमित्त चाहिँ यो भइरहेको छ। त्यसैले गर्दा त्यो केवल कारले हामीले रोजगार दिँदैन, दियो 10जना 20जनालाई दिन्छ होला, दिँदै दिँदैन भनेर दिन्छ होला, तर त्यहाँ सयौँको हजारौँको सङ्ख्यामा परिवार हुनु पार्दै गर्ने सबै विस्थापित छ। त्यसैले गर्दा हामीले विस्थापित मान्छेहरू कुटपिट गरेर निर्मम तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हिरासतमा राखेको छ उहाँहरूको रिहाईको निमित्त।
विस्थापित हुने अवस्था छ।
र हामी कार्तिक 23 गते चाहिँ गत कार्तिकमा चाहिँ जो एउटा चाहिँ त्यहाँको मजदुर मान्छे काटिएको थियो, हाम्रो मान्छे एउटा कुटपिट भएर हात भचाइएको छ, उहाँ यहीँ हुनुहुन्छ चन्द्र महादेव जो चाहिँ घाइतेहरू हुनुहुन्छ, उहाँ घाइतेहरूलाई अहिले केहीलाई हाम्रो मान्छेले झुट्टा मुद्दा लगाइएको छ, त्यो झुट्टा मुद्दाहरू लगाइएकोलाई मुद्दा सफाइ गर्नको निमित्त र त्यहाँको हाम्रोको माग पुरा गर्नको निमित्त हामीले विरोध गर्नको निमित्त चाहिँ हामी यहाँ अहिले सङ्घर्षमा छौँ। र त्यसको मकसद अहिले केवल कार चाहिँ त्यो 5 किलोमिटरमा केवल कार लाने जुन त्यो चाहिँ पवित्र धार्मिक स्थललाई चाहिँ एउटा व्यापारिक केन्द्र बनाइरहेको छ र एउटा व्यक्तिको व्यापारिक केन्द्र बनाउने ठाउँको विरोध गर्नको लागि र केवल कारलाई खारेज गर्नको निमित्त हामी यहाँ हाम्रो कुरा सुनाउनको लागि चाहिँ हामी सङ्घर्षमा आएका छौँ। र यसै सन्दर्भमा जो चाहिँ उपचारमा हुनु रहिरहनु हुने हाम्रो घाइते योद्धाहरूले चाहिँ म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। मान्छेहरू कुटपिट गरेर निर्मम तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हिरासतमा राखेको छ उहाँहरूको रिहाईको निमित्त। र हामी कार्तिक 23 गते चाहिँ गत कार्तिकमा चाहिँ जो एउटा चाहिँ त्यहाँको मजदुर मान्छे काटिएको थियो, हाम्रो मान्छे एउटा कुटपिट भएर हात भचाइएको छ, उहाँ यहीँ हुनुहुन्छ चन्द्र महादेव जो चाहिँ घाइतेहरू हुनुहुन्छ, उहाँ घाइतेहरूलाई अहिले केहीलाई हाम्रो मान्छेले झुट्टा मुद्दा लगाइएको छ, त्यो झुट्टा मुद्दाहरू लगाइएकोलाई मुद्दा सफाइ गर्नको निमित्त र त्यहाँको हाम्रोको माग कुरा गर्नको निमित्त हामी विरोध गर्नको निमित्त चाहिँ हामी यहाँ अहिले सङ्घर्षमा छौँ। र त्यसको मूल सब अहिले केवल कार चाहिँ त्यो 5 किलोमिटरमा केवल कार लाने जुन त्यो चाहिँ पवित्र धार्मिक स्थललाई चाहिँ एउटा व्यापारिक केन्द्र बनाइरहेको छ र एउटा व्यक्तिको व्यापारिक केन्द्र बनाउने ठाउँको विरोध गर्नको लागि र केवल कारलाई खारेज गर्नको निमित्त हामी यहाँ हाम्रो कुरा सुनाउनको लागि चाहिँ हामी सङ्घर्षमा आएका छौँ। र यसै सन्दर्भमा जो चाहिँ उपचारमा हुनु र रहिरहनु हुने हाम्रो घाइते योद्धाहरूले चाहिँ म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
हामीलाई गलत भाषा निर्माण गरिएको छ। केबल कार मात्रै ताप्लेजुङको विकास हो भनिएको छ। वास्तवमा विकास के हो भन्दाखेरि ताप्लेजुङमा गर्भवती भएको महिलालाई जसले यो राज्यले दुर्गा प्रसाईलाई मेडिकल माफिया भनेर करार गरेको छ, उसकोमा नल्याइकन हाम्रो ज्यान जाने अवस्था छ। हामीलाई प्रसुति गृह बनाइदिएन राज्य, हामीलाई प्रसुति गृह चाहिएको छ। आज हामीलाई प्रत्येक पालिकामा स्थानीय तहमा बाटो पुर्याइदिए, हामीलाई प्रसुति गृह बनाइदिए। त्यस कारणले गर्दाखेरि केबल कार हामीलाई चाहिँदैन, केबल कार हामीलाई चाहिँदैन।
सरकारको योजना विकासका नाममा दलालहरूको पुँजी जम्मा गर्ने थलो मात्रै हो। त्यहाँ केबल कार गइसकेपछि मुकुमलुङमा पूजा गर्ने विधिमाथि अतिक्रमण हुन्छ। मुकुमलुङको पूजा गर्नका निम्ति पाउको पूजा गर्दै शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहँदा निहत्ता आन्दोलनकारीहरूमाथि गोली चलाउने सरकार, यो गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दै यदि यो सरकारले यही बाटोमा अगाडि जान्छ भने यो दलाल भ्रष्ट एकल जातीय सरकारका विरुद्धमा राष्ट्रिय आन्दोलनले यसलाई समाप्त पार्नेछ। म एउटा स्मरण गराउँ, यो देशको यो संविधानले सांस्कृतिक अधिकारलाई मौलिक अधिकारको रूपमा संस्थागत गरेको छ। त्यो मौलिक अधिकारको रक्षा गर्नका निम्ति प्रदेश सरकारले ऐन बनाउने व्यवस्था गरेको छ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहमा रहेका सांस्कृतिक धरोहरको संरक्षण गर्ने व्यवस्था गरेको छ। तर तिनै तहका सरकार, ओली देउवाको सरकार बन्दुक पड्काएर जनता मारेर संविधानको विरुद्धमा छ। यसको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनी बाटो अनि जनताको आन्दोलन सँगसँगै लाने उद्घोष गर्दै चन्द्र ढकाललाई चेतावनी दिन चाहन्छु, तिम्रो हिम्मत छ आऊ वार्ता गर्न, छलफल गर्न, होइन भने तिम्रा 8वटा व्यावसायिक फर्महरूमाथि अब आन्दोलनकारीको निशाना हुनेछ। केपी देउबा ओलीको सरकारले कति ठाउँमा संरक्षण गर्न सक्दो रहेछ हेर्दै जाउँ। हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। मुकुमलुङमा बगेको रगत आज अब यो त्यो रगतले रक्त बीजहरू जन्माइसकेको छ। धेरै योद्धाहरू यदि आफ्नो अस्तित्वको लागि, इतिहासको लागि, ऐतिहासिक पहिचानका लागि अनि दलाल पुँजीवादका विरुद्धमा यो देशमा अब मुकुमलुङबाट उठेको आन्दोलन देशव्यापी आन्दोलन, राष्ट्रिय आन्दोलन हुँदै तेस्रो जनआन्दोलनको माध्यमबाट अब यो देशको दलाल भ्रष्ट राज्य सत्ताको ध्वंस र चन्द्र ढकाल जस्ता दलाल पुँजीपतिहरूको गैर कानुनी रूपमा भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको राष्ट्रियकरण गर्ने आन्दोलनको दिशामा गएको छ। यो दिशामा अब आन्दोलन नरोकिने गरी अगाडि बढेको उद्घोष गर्दै मेरो आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हामीले हाम्रो जुन चाहिँ मुकुमलुङ छ यसको लागि चाहिँ हाम्रो योद्धाहरू लड्नु भएको थियो, मुकुमलुङ सेभ भनेर योद्धाहरू लड्नु भएको थियो। उहाँहरूलाई चाहिँ उहाँहरू जहाँनिर बसिराख्नु भएको थियो उहाँ त्यहीँ नै उहाँहरूलाई गोली चलाइएको छ। उहाँलाई गोली चलाउनको लागि आदेश दिनुभएको छ, जो चाहिँ हाम्रो हुनुहुन्छ ग्लोबल आइएमएको हाकिम साहब, उहाँले दिनुभएको छ। त्यसैले चाहिँ तपाईँले किन यस्तो गर्नुभयो भनेर हामीले उहाँलाई चेतावनी दिन मात्रै आएका हौँ।
ग्लोबलको हाकिमले चलाउन आदेश दिए, उहाँले गोली चलाए, त्यसो भए
उहाँले चाहिँ उहाँ जो हुनुहुन्छ उहाँले चाहिँ हामीलाई मुकुमलुङ सेभ गर्न जाने जो चाहिँ योद्धाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अनसेफमा हुनुभयो। उहाँहरू अहिले हाम्रो शिक्षण अस्पतालमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। त्यसैले पनि उहाँलाई चाहिँ हामीले एउटा चेतावनी दिन आएका हौँ आज चाहिँ।
अनि तपाईँ पनि फेरि एउटा योद्धा थपिएर आउनु भएको छ। अनि भोलि राज्य लाग्यो भने त्यसरी तपाईँले यसरी आइरहँदाखेरि तपाईँहरूको माग के हो? माग सम्बोधन हुन्छ त?
माग सम्बोधन नभएसम्म हामी लागि पर्नेछौँ। म मात्रै होइन, हामी धेरैजना आएका छौँ र हामी धेरै जो चाहिँ मुकुमलुङ सेफ हुनुपर्छ भनेर हामी लागि परेका छौँ, हामीहरू सबै नै आएका छौँ। र म भोलि मैले मुकुमलुङ सेफ भन्दै गर्दाखेरि राज्य म प्रति नै आइलागेछ भने पनि हामी त्यसको लागि पनि तयार छौँ। तर पनि हामी चाहिँ एउटा पहिचान बचाउनको लागि, एउटा सभ्यता बचाउनको लागि लागि पर्दै गर्दाखेरि चाहिँ राज्यले हामीमाथि किन दमन गर्छ, राज्यले हामीलाई किन अन्याय गरिराखेको छ भनेर हामीले उहाँहरूलाई चेतावनी दिइराखेका छौँ। र पनि हामीलाई राज्यले टेरेको छैन, पत्याएको छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी अहिले पनि हामीले चेतावनी दिइराखेका छौँ, हामी रोडमा उत्रिराखेका छौँ, हामीले ब्याङ्कलाई घेरिराखेका छौँ। त्यो हुँदै गर्दा भोलि हामी राज्यप्रति नै हामी लागि पर्न पनि तयार छौँ।
भनेको केबुल कारमा सर चढ्नु त राम्रो होइन, केबुल कार बन्नु त राम्रो होइन र?
तपाईँले केबुल कारै देख्नु भएको छैन नेपालमा?
देखाएको छु नि, चढेको छु केबुल कार त।
देख्नु भएको छ भने एउटा पहिचान र एउटा सभ्यता मासेर प्राकृतिक सांस्कृतिक सम्पदालाई, प्राकृतिक सम्पदालाई मासेर विकास हुन्छ भने त्यो विकास तपाईँलाई चाहिन्छ र? त्यो हुँदै गर्दाखेरि विनाश गरेर विकास चाहिन्छ भने त्यो विकास किन चाहिन्छ हामीलाई? हामीले त एउटा सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदालाई बचाउन खोजेका हौँ नि त, हाम्रो सभ्यता हो, हामीले त्यसलाई बचाउन खोजेका हौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो मात्रै होइन कि मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको सभ्यता हो नि त्यो त। त्यो बचाउनको निम्ति एउटा विकास चाहिँ किन आवश्यकता पर्यो? तपाईँले हुम्ला जुम्लामा त्यो तुइनमा चढिराखेको हो, तुइनमा चढेर ओहोर दोहोर गर्ने विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूलाई एउटा राम्रो पुल बनाउन सकेको छैन। त्यहाँ गएर विकास गर्नुहोस् न, यो लगानी चाहिँ त्यहाँ लगानी गरिदिनुहोस् न, कति उपयुक्त हो त।
विकास नै गर्ने हो भने, विकासकै नाममा हो भने अहिले पनि धेरैले ज्यान गुमाइरहेका छन्।
विकासको नाममा विकासै गर्नुपर्छ, तर विनाश गरेर विकास गर्नु। त्यो हुँदै गर्दाखेरि हाम्रै साथीहरू पनि अहिले मृत्युको मुखसम्म पनि पुगिसक्नु भएको छ। गोली लागेर उहाँहरूलाई त्यस्तो अवस्थामा अहिले शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ। त्यो हुँदै गर्दाखेरि मान्छेले हामी चाहिँ भन्छौँ हाम्रो सभ्यता, हाम्रो संस्कृति, सम्पदा जोगिन्छ भने चाहिँ ज्यान दिनको लागि पनि तयार हुनुपर्छ। हामी जो कोही पनि, म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी जो कोही पनि तयार हुनुपर्छ, तर विनाश गरेर विकास चाहिँ गर्नु हुँदैन।
होइन, बाहिर जस्तो अघि मैले भने जस्तो तपाईँले केबुल कार चढ्नुभयो र देख्नुभयो भनिरहँदाखेरि धेरै लागेको छ केबुल कार बन्नु त राम्रो होला त भन्ने बाहिरबाट सुन्दाखेरि, तर त्यहाँ सभ्यता नै मास्ने किसिमको यस्तो गतिविधि भइरहेको छ भन्ने कुरा तपाईँले खोलिदिनु भयो, त्यस्तो भइरहेको छ।
हो त, स्थानीयवासीले त्यही चाहिराखेको छ होइन, त्यही सभ्यतालाई बचाउनुपर्छ, त्यही सांस्कृतिक सम्पदालाई बचाउनुपर्छ। प्रकृति बिना हामी कोही मान्छे बाँचेका छौँ र प्रकृति छैन भने हामी बाँच्छौँ र? त्यो हुँदै गर्दाखेरि चाहिँ किन त्यहाँ स्थानीयवासीको कुरालाई चाहिँ नटेरेर उहाँहरूको जुन चाहना छ त्यसलाई चाहिँ मिचेर विकास गर्नु पर्यो। केबल कार भनेको त एउटा हामीले देखिराखेको हो र हिजो पनि त आएको थियो। अहिले पहिलोचोटि नेपालमा केबल कार र त्यहीँ मात्रै बन्नुपर्छ भन्ने पनि त छैन, त्यहीँ पहिलोचोटि त्यहीँ बन्दैछ र त्यहीँ मात्रै बन्नुपर्छ है। केबल कार बन्नको लागि उपयुक्त ठाउँ चाहिँ त्यो मात्रै हो है। भएको हो भए चाहिँ हामी गलत हुन्थ्यौँ होला नि त, हामीले विकास गर्न दिएन भन्थ्यौँ। तर पनि हाम्रो मुकुमलुङ भनेको त त्यत्रो वर्षदेखि अहिलेसम्म रहँदाखेरि केही भएन, अनि अहिले आएर केबल कार बनाउने, विकास गर्ने, विकासको नाममा विनाश गर्दैछौँ भनेर किन यो जनचेतना हामीलाई भएन? त्यसैले पनि हामीले त्यो विनाश गरेर विकास हामी चाहँदैनौँ। हामीलाई विकास गरेर विकास हुन्छ भने मात्रै विकास गर्ने हो, नत्र भने विनाश गरेर विकास गर्न पाइँदैन।
हस्, thank you so much.